नमस्कार, साँझको 5 बजिसकेको छ र आज पनि म आइसकेको छु तपाईँलाई म्युजिक इभ लिएर मात्रै रमाइलो टिभीमा र म तपाईँको साथी सुदीप श्रेष्ठ हरेक दिन आउने गर्छु 5 देखि 6 बजीसम्म रमाइलो टिभीमा म्युजिक इभ लिएर। आज चाहिँ मलाई सिङ्गल फ्रेममा देखिरहनु भएको होला। सिङ्गल फ्रेममा भन्ने हामीसँग कोही हुनुहुन्छ आज र आज हामीसँग को हुनुहुन्छ भने मैले उहाँलाई चाहिँ पहिले धेरै अगाडिदेखि नै चिन्थेँ। म उहाँलाई दाइ जसरी सम्मान गर्छु र उहाँको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँ नेपालको one of the best music video director, is one of the VJ, अहिले मुभी गर्दै हुनुहुन्छ र उहाँ को हुनुहुन्छ तपाईँ भन्नुहुन्छ र तपाईँलाई एक्साइटेड पनि त्यस्तै राखौँ, सस्पेन्स राखौँ र तपाईँले कल गर्नु सक्नुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नु सक्नुहुन्छ, किनभने मैले त्यहाँ कल लिन लगाएको भन्दा उहाँ आफै पनि एक उहाँसँग नम्बर रहेको छ 5172150। अहिले चाहिँ हामी एउटा ओपनिङ गीततर्फ जाउँ, त्यसपछि फर्केर आएर यहाँसँग कुराकानी गर्ने नै छौँ भन्दा enjoy the music video and will be right back. हजुर, स्वागत छ यहाँलाई पूर्ण एकपटक म्युजिक इभ हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा। म तपाईँको साथी सुदीप श्रेष्ठ हरेक दिन चाहिँ आउने गर्छु म्युजिक इभमा र आज पनि आइसकेको छु 5 देखि 6 बजीसम्म। मैले भनिहालेँ आज हामीसँग को गेस्ट हुनुहुन्छ भने गेस्टको बारे भन्नुपर्दा मैले अघि पनि भने he is a VJ, he is an actor, he is a music video director र now he is a director. र उहाँको बारे भन्नुपर्दा मैले धेरै कुरा भन्छु र कोलपुर एक्सप्रेसको भर्खरै गीत COW cow 7 million plus युट्युबमा भ्युज छ र सोही फिल्मको डाइरेक्टर हुन्छ विशाल दाई हामीसँग हुन्छ। विशाल दाई, स्वागत छ यहाँलाई सोमा।
Thank you so much, thank you so much.
हजुर विशाल दाई, पहिले त congratulation for the like huge सक्सेसै हुन्छ कोलपुर एक्सप्रेस, अहिले नै म दिन्छु त्यो चाहिँ होइन, हामी त्यसलाई भेट लाग्यो न।
Touch wood, finger crossed.
हजुर, र COW cow Nepali music इन्डस्ट्रीमा छुट्टै लेभल बनाउन सफल भइसक्यो र अहिले केमा व्यस्त हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर, अब अहिले चाहिँ फिल्म अब फ्लोरमा गएर त्यसको पोस्टमा गएर अब ठ्याक्कै स्क्रिनमा जानलाई 20 डेज बाँकी छ होइन, जम्मा 20 दिन बाँकी भएको कारणले गर्दाखेरि चाहिँ अहिले म पब्लिसिटीमा पनि मैले ध्यान दिनु परिरहेछ अनि प्लस यता पोस्ट प्रोडक्सनमा पनि छ।
हजुर
अब पब्लिसिटी भनेकै यही हो, तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ उहाँहरूले बोलाइदिनुहुन्छ, त्यहाँ पुगेर आफ्नो कुराहरू पनि राख्न भ्याउनु पऱ्यो।
हजुर,
अनि त्यसपछि चाहिँ अर्को एउटा चिज भनेको मेरो पोस्ट प्रोडक्सन चलिरहेछ, पोस्ट प्रोडक्सन पनि अन टाइम सिद्ध्याउनु पऱ्यो। गर्दाखेरि चाहिँ अहिले अलिकति डबल प्रेसरमा छु क्या, तर जे होस् रमाइलो छ, च्यालेन्जिङ भइरहेछ। अनि अब तपाईँहरू जस्तो थुप्रै धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ तपाईँको सिनेमा चल्छ भनेर भनिदिइसकेपछि अझै एउटा प्रेसर पनि भइरहेछ क्या।
प्रेसर, हाई प्रेसर हुन्छ।
अलिकति हाई प्रेसर छ किनकि एक्सपेक्टेसन मिट गर्नु पऱ्यो। अब मान्छेको एक्सपेक्टेसन बनाउनै अलरेडी एउटा गाह्रो छ होइन, तर तपाईँले त्यो एक्सपेक्टेसन बनाइदिइसकेपछि त्यसलाई मिट गर्न फेरि अर्को च्यालेन्ज भयो नि त।
हजुर
अब मलाई टेन्सन के छ भने जस्तो तपाईँले भने जस्तो फिल्म त अलरेडी सक्सेस छ भनिदिइरहनु भएको छ, तपाईँ स्क्रिनमा जाँदाखेरि त्यो चिज पाउँछ कि पाउँदैन, अब मेरो लागि चाहिँ मेजर कन्सर्न अहिले त्यो भइरहेछ।
हजुर हजुर, किनभने चाहिँ अब धेरै नेपाली फिल्ममा डाइरेक्टरहरू प्रड्युसर ट्रेलरमा चाहिँ एउटा राम्रो तरिकाको प्याकेज देखाउनुहुन्छ अनि गएर फिल्म हेर्दा फिल्ममा केही पनि हुँदैन, ट्रेलरमा जति छ त्यो पनि हुँदैन होइन, अलिकति नरमाइलो लाग्छ जुन त्यो 4 मिनटमा रमाइलो भएको थियो त्यो हुँदैन। अब कोलपुर एक्सप्रेसको चाहिँ होपफुली फिङ्गर क्रस हजुरले भन्नुभएको जस्तै त्यस्तो नहोला। सो विशालले अब तपाईँलाई सोध्नु मलाई अघि पनि मैले सोधेको थिएँ हजुरलाई होइन, हामीले अफेयर चाहिँ कुराकानी गरिरहेको थियौँ। हजुर अब एउटा एक्टर बन्छु भनेर निस्किनु भएको थियो, जहाँसम्म मैले हजुरको बारेमा थाहा छ होइन, हजुर जिम गएर एक्टिङ क्लासहरू लिइराख्नु भएको थियो होइन, एउटा विशाल भण्डारी आउँदै हुनुहुन्छ एज अ एक्टर भनेर पनि थुप्रै हल्ला थियो मार्केटमा।
होइन, अब त्यो चाहिँ त्यो बेलाको प्लान थियो। अब एउटा छुट्टै टिम बनाएको थियो त्यतिखेर, एउटा प्रोजेक्टमा हामी काम गर्छौँ भनेर हामीले त्यसलाई ऱ्यापिडली अगाडि लिएर नै गएको थियौँ।
हजुर
र त्यसमा पनि अलमोस्ट यही फिल्मको टिमहरू थियौँ, जसमा म एक्टरमा थिएँ अनि डिरेक्टरमा अर्को एकजना साथी हुनुहुन्थ्यो लक्ष्मण पौडेलजी, नेपाल आइडलको डिरेक्टर हुनुहुन्छ उहाँले गर्ने भन्ने प्लानमा थियौँ।
लक्ष्मण दाई हुनुहुन्छ। हजुर
तर त्यो चिजहरू के भयो भने कतिपय चिज हुन्छ नि तपाईँले चाहेर हुँदैन क्या, होइन, तपाईँले प्लान गरेर पनि हुँदैन, सबै चिज डेस्टिनीमा लेखेको हुन्छ भन्छ नि। अब मेरो डेस्टिनीमा लेखेको चिज चाहिँ मलाई एज अ डिरेक्टर आफ्नो करियर सुरु गर्नु रहेछ फिल्ममा चाहिँ।
हजुर हजुर
अनि त्यसपछि त्यो प्रोजेक्ट चाहिँ नेपाल आइडलको कारण पनि अड्किरहेको थियो। आफ्टर नेपाल आइडल हामी गर्छौँ भनेर भन्ने सम्म डिसिजनमा पुग्दा पुग्दै बिचमा यो एउटा प्रोजेक्टको डिस्कसन भयो केकीजी र मेरो बिचमा, हाम्रो कम्युनिकेसनमा चाहिँ यो एउटा प्रोजेक्ट गर्ने कि भन्ने कुरा भयो। अनि यसमा केकी कन्भिन्स पनि भयो। अनि उसले मलाई चाहिँ एज अ प्रड्युसर म यो फिल्म बनाउँछु नि त, मेरो केही दाईहरू हुनुहुन्छ भनेपछि अनि उसले भद्र दाई, देवीलाल दाई अनि शिव चौलागाई दाई उहाँहरूसँग मिलेर यो प्रोजेक्टलाई फाइनेन्स गर्न ऊ रेडी भयो।
हजुर हजुर हजुर
रेडी भइसकेपछि चाहिँ there is only one condition कि मैले यो फिल्मलाई डिरेक्सन गर्नुपर्छ। स्टोरी त तपाईँले राम्रो सुनाउनु भयो विशाल दाई, तर तपाईँको अनुसारले प्रेजेन्ट भनेको तपाईँले बाहेक अरूले गर्न सक्दैन, तपाईँले चाहिँ एज अ डिरेक्टर अब करियर सुरु गर्ने हो भनेदेखि चाहिँ I produce भनिसकेपछि then why not यार, एउटा हिरोइनले बनाएको फर्स्ट फिल्ममा एज अ डिरेक्टर करियर सुरु हुँदैछ, त्यो भनेको त एउटा ड्रिम स्टार्ट नै हो नि कसैको लागि होइन।
हजुर हजुर
फुटबलमा तपाईँले डेब्यू गर्नुभयो, फर्स्ट म्याचमै गोल हाने जस्तै त हो नि त त्यो होइन।
हजुर, एकदम एकदम एकदमै हजुर एकदमै एकदमै
अनि that's why मैले अभियसली त्यसलाई स्वीकार गरेर अनि त्यो अनुसार गरियो। अब एक्टर बन्ने कुरामा चाहिँ अब अफर्सहरू आइरहेको हुन्छ, कुनै कुनै अफर्सहरू कन्भिन्सिङ आउँदैन, अनि त्यसपछि कुनै कुनै चिजको कन्टेन्टमा कन्भिन्स भइँदैन, कुनै कुनै अफर्सहरूमा टिममा कन्भिन्स भइँदैन। त्यस कारणले गर्दाखेरि त्यो पनि यताउता भइरहेछ। अघि तपाईँले भने जस्तो एक्टिङ क्लासेसहरू पनि लिएको छु, अनि बिचमा अब हुन्छ नि वर्कआउट पनि मैले हेभी नै गरिरहेको हुन्छु। वर्कआउटको त मलाई काइन्ड अफ एडिक्सन नै छ पहिल्यैबाट।
हजुर, फिटनेस फ्रीकै हुनुहुन्छ अलिकति।
त्यो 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 फिट देखेर चाहिँ मान्छेले एक्टर बनाउनु खोजे हो त्यतिखेर होइन।
हजुर
अनि एक्टिङ चाहिँ त्यसपछि मैले गरेँ कि मलाई यदि एक्टिङ नै गर्नु छ भने चाहिँ एकचोटि मैले स्टडी गर्नुपर्छ कि एक्टिङ भने के हो, बेसिक त्यसको बुझ्नुपर्छ।
हजुर
मैले त एक्टरहरूसँग मात्रै काम गरेको छु, आफूले एक्ट त गरेको छुइनँ नि त होइन।
हजुर हजुर
अनि त्यसको लागि गरेँ, मार्सल आर्टहरू पनि गरेँ मैले, त्यसको ट्रेनिङहरू गरेँ, तर त्यो प्रोजेक्ट अहिले अड्किरहेछ।
हजुर
अब let's hope एउटा दुईवटा प्रोजेक्ट सक्सेसफुल हो भने होइन, अब केकेजी र म नै त्यो प्रोजेक्टमा पनि इन्भल्भ थियौँ, त्यस कारणले कुनै पनि बेला गर्न सक्छौँ। हामी अहिले पनि कुरा गर्छौँ क्या, त्यो सब्जेक्ट बवाल थियो यार भनेर हुन्छ क्या केकीले, गर्नु चाहिँ गर्नुपर्छ विशाल दाइ, तर कहिले गर्ने हो, गर्नु चाहिँ गर्नुपर्छ।
हजुर, राइट टाइम आउँछ सबैको भने जस्तो।
अनि कहिलेकाहीँ उसले जिस्काउँछ पनि, म रिटायर हुनुभन्दा अगाडि गर्नु है भन्छ होइन।
हजुर, रामचन्द्र विशाल भण्डारीजी उहाँको भर्खरै रिलिज हुने क्रममा छ, वैशाख महिनामा, वैशाख 13 गते, वैशाख 14 गते रिलिज हुने क्रममा छ कोहलपुर एक्सप्रेस।
14।
निकै नै एक्साइटेड ट्रेलर छ यो चाहिँ। मलाई त ट्रेलर चाहिँ निकै रमाइलो छ विशालजी चाहिँ होइन।
हजुर,
ट्रेलर चाहिँ हेर्दाखेरि हुन्छ 4-5 पल्ट रिपिट गर्नुपर्नेमा पुगेको थिएँ म पनि आफै पनि। अनि त्यो ट्रेलरको बारेमा भन्दा पहिला मुभी कोहलपुर एक्सप्रेस होइन कसरी सुरु भयो त्यसमा कुरा गरौँ हामी चाहिँ।
thank you thank you. मुभीको सुरुवातबाट अचम्म आश्चर्य लाग्दो सुरुवात छ क्या यो फिल्मको प्रोजेक्ट हुन्छ नि।
हजुर
एउटा म्युजिक भिडियो गरिरहेको थिएँ, मेरो डिरेक्सन थियो, केकीजी त्यसमा एक्टर हुनुहुन्थ्यो। अनि हामी जतिखेर पनि बस्दाखेरि त्यो फिल्मकै कुरा हुँदो रहेछ क्या मान्छेहरूको चाहिँ हुन्छ नि, अर्जुन तिवारी, म, केकी, अनि सायद पुष्प खड्का थियो अथवा को थियो त्यसमा एक्टर होइन।
हजुर, त्यो मेरो एउटा
त्यसरी फिल्म मसँग यार एउटा स्टोरी छ यार, यस्तो टक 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 गइहाल्छ। एउटा मान्छेले मलाई सुनाएको थियो, गर्ने हो त त्यसमा काम भनेर भने मैले होइन। अनि उसले त्यो बेलामा हुन्छ गर्ने भन्यो, मैले वान लाइनर सर सुनाएँ, उसलाई इन्ट्रेस्टिङ लागेको छ क्या, यस्तो छ। अनि यसको ब्रिफ गर्नलाई चाहिँ मैले एकचोटि त्यो जुन राइटरले मलाई स्क्रिन प्ले दिएको छ त्यो एकचोटि हेर्नुपर्छ होइन, अनि म तिमीलाई त्यसमा डिटेलमा ब्रिफ गर्छु भनेर मैले भनेँ उसलाई होइन। त्यसपछि हामी आफ्टर 2-3 डेज उसको सुटिङको सेड्युल सिद्ध्याएर एक दिन उसले दाइ त्यो कन्सेप्ट सुन्नलाई भेट्ने हो त आज भनेर फोन गर्यो अल अफ the sudden होइन। अनि गएँ, भेट्यौँ हामी, कफी खाँदै मैले उसलाई ब्रिफ सुनाएँ। त्यसपछि पढेर गएँ म स्क्रिप्ट जुन राइटरले दिएको थियो सर पढेर उसलाई सुनाएँ। सुनाएपछि उसलाई मन पऱ्यो। अनि उसले के भन्यो भने दाइ यो जनर चाहिँ मेरो जनर होइन, मैले गरिरहेको जनर चाहिँ अर्को हो, त्यस कारणले यो चाहिँ तपाईँको पकडको जनर हो, तपाईँलाई मनपर्छ कमर्सियल फिल्म सिनेमाजहरू, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ 100% भने यो फिल्म, यो प्रोजेक्ट चाहिँ हामी स्टार्ट गरौँ, यो फिल्म गर्ने भनेर भन्यो होइन।
हजुर
त्यसपछि म त 100% स्योर छु यो किसिमको कन्टेन्ट बिक्छ भनेर अनि सुरु गरियो। अब सिनेमा चाहिँ मैले कुनै फरक सिनेमा बनाएको छुइनँ बस, मैले पहिले क्लियर गरिदिन्छु यो चिज, म हाम्रो अडियन्सलाई पनि क्लियर गर्छु, तपाईँहरू पनि फरक सिनेमा, उत्कृष्ट सिनेमा, अर्थात् भनौँ काया पलट गर्ने सिनेमा भन्छ नि, यसमा केही पनि छैन।
ज्ञानमूलक सिनेमा, ज्ञानमूलक केही पनि छैन यसमा।
तपाईँहरू आउनुहोस्, त्यहाँ 11-12 जना प्रमुख पात्रहरू छन्, बहुत तनावमा छन् उनीहरू फिल्मभरि, उनीहरूको तनाव हेरेर मुसुक्क हाँस्नुहोस् अनि घर फर्किनुहोस्, यति हो मेरो सिनेमाको कन्टेन्ट चाहिँ।
हजुर
तर के छ भने हँसाउन चाहिँ हामीले भयङ्करै भरपुर मेहनत गरेका छौँ, किनकि ऋचा शर्मा कमेडी नगरेको मान्छे यसअघि होइन, सेन्सियस क्यारेक्टर, अलिकति उसले पञ्चेजहरू नदिने, उसको चाहिँ सिरियस एक्टको लागि बढी चिनिन्छ नि त ऋचाजी त होइन।
हजुर, उहाँको त्यो एकदम सेन्सियस क्यारेक्टरमा हुनुहुन्छ। हजुर हजुर
अब केके अधिकारीले पनि त्यसरी कमेडी गरिहालेको छैन, एउटा भागसानी भाग भन्ने सिनेमा छोडेर होइन गरेको छैन।
हजुर,
त्यो हुँदाखेरि प्रियङ्का अलिअलि कमेडी गर्ने होइन। अब यसमा के छ भने प्रियङ्का डन जस्तो छ, अर्कै किसिमको छ होइन।
कमेडीमा पनि अर्कै किसिमको कमेडी प्रियङ्का।
अब जस्तो बुद्धि दाई हुनुहुन्छ, उहाँले हैटै भन्नुहुन्न फिल्ममा, त्यो आफैमा एउटा आश्चर्य हुन्छ होइन।
हजुर हजुर हजुर
सो रविन्द्र झा हुनुहुन्छ, उहाँ आफ्नै क्यारेक्टरमा हुनुहुन्छ, एउटा डिफ्रेन्ट छ। अनि एउटा विनोद नेउपाने भन्ने नयाँ एक्टर हुनुहुन्छ, उहाँले बडा राम्रो पर्फर्म गर्नुभएको छ त्यसमा, अलिकति बोल्दाखेरि फर्मलिङ हुने खालको क्यारेक्टर छ उहाँको चाहिँ होइन, अड्किँदै बोल्ने। अब त्यसलाई टिपिकल नेपालीमा भन्दाखेरि चाहिँ अब यो अफेन्सिभ नभइदिनु होला, भकभके भनेर भन्छ नि हामीले, त्यो किसिमको क्यारेक्टर बहुत कन्भिन्सिङली गर्नुभएको छ।
हजुर हजुर
उहाँले कति दिन प्र्याक्टिस गर्नुभयो, कति दिन स्टडी गर्नुभयो त्यो उहाँलाई थाहा होला, त बडा गजबले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 11 जना पात्रको तनावमा तपाईँ मरिमरि हाँस्नुहुन्छ, मेरो सिनेमा त्यति नै हो।
हजुर, सायद मलाई पनि विशालजी होइन, अब हामी अब त्यही भएर पनि कुरा मिलेको होला। मलाई पनि अब एउटा फिल्म हेरेपछि चाहिँ 3 घन्टा या 2.5 घन्टा हेर्दाखेरि त्यो अफिसको टेन्सनहरू, यो अब घरमा पारिवारिक टेन्सन, त्यही अब सिनेमा हेर्दा त मजा आउँदैन नि त। अलिकति छुट्टै किसिमको, अलिकति त्यही बिर्सिनलाई त हेर्न जान्छ हामी सिनेमा, र तपाईँको सिनेमा चाहिँ त्यस्तै छ भन्नुपर्छ त्यो भने।
अभियसली त्यही नै हो। जस्तो अस्ति मैले 2 दिन अगाडि शत्रु गते हेरेँ, I still remember F cube सिनेमामा हेरेको थिएँ मैले चावेलमा, 8:15 को सो थियो रातिको, टोटल काम सिद्ध्याएर गएँ, 50% अकुपेन्सीमा त्यो सिनेमा चलिरहेको थियो रातिको सो पनि, भनेको it's like third week.
हजुर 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 हजुर,
अनि त्यो सोको अडियन्स कस्तो थियो भने होल फ्यामिली थियो क्या, श्रीमान श्रीमती दाजु बहिनी भाइ बहिनी, एउटा रोभरि मान्छे थिए, उनीहरू बस्नलाई क्या होइन, तिमी यता बस न तिमी उता बस न भन्छ नि, होल फ्यामिली आइरहेको थियो त्यो फिल्म।
थर्ड विक। हजुर
भनेपछि नेपालमा फिल्म हेर्न रुचाउँछन् दर्शकहरूले, तर उनीहरूले कुन फिल्म हेर्न रुचाउँछन्मा चाहिँ हामीले वर्क गर्न अलिकति आवश्यक छ सायद होइन।
हजुर,
अरूको कन्टेन्ट त्यस्तो सिनेमा त चल्छ यार यो देशमा भन्नुभन्दा पनि के बिकिरहेछ चाहिँ अध्ययन गर्ने कि हामीले स्मार्ट मेकर बन्ने कि होइन।
हजुर, एकदमै एकदमै एकदमै
कहिलेकाहीँ के हुन्छ भने मेरो मान्यता चाहिँ के छ भने तपाईँले एउटा नेपालको टप मलमा पसल खोल्नुभयो भने त्यहाँ ब्रान्ड बेच्नुहोस् क्या, त्यसलाई के भन्छ नि लिभाइज भन्ला अथवा स्प्रिङवुड भन्ला, फलाना भन्ला, ढिस्काना भन्ला होइन। मलमा चाहिँ त्यो बेच्नुहोस्। मलमा लगेर तपाईँले गार्मेन्ट वेयर राखिदिनु भने त्यो बिक्दैन।
बिक्दैन।
तर तपाईँ रत्न पार्कमा पसल खोलिरहनु भएको छ भने चाहिँ गार्मेन्टबाटै ल्याएर बेच्नुहोस् फेरि, त्यहाँ लिभाइज थाहा पाउँदैन त्यहाँको अडियन्सले।
हजुर, एकदमै एकदमै
त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजमा हामीले स्टडी गर्ने कि हुन्छ नि। मैले देखेको चाहिँ के छ भने एउटा सिम्पल एक्जाम्पल हो, तपाईँको बानेश्वरमा बिक्ने कपडाको क्वालिटी फरक हुन्छ, रत्न पार्कमा बिक्ने कपडाको क्वालिटी फरक हुन्छ, सिटी सेन्टरमा बिक्ने कपडाको क्वालिटी फरक हुन्छ, र अझ लाभिम मलतिर अथवा भाटभटेनीतिर बिक्ने कपडाको क्वालिटीमा अलिकति डिफ्रेन्स हुन्छ, किनभने पे नै त्यही अनुसार गर्छ अथवा तिनीहरूको कस्टमर नै अलग अलग छ नि त।
एकदम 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 एकदम।
त्यस कारण कहिलेकाहीँ हामीले चाहिँ कस्टमर चिनेर गर्ने कि, जस्तो यदि शत्रु गते, छक्का पन्जा, कबड्डी जस्तो सिनेमा चाहिँ मान्छेहरू परिवारै बसेर उर्लेर हेर्न जान्छन् भने उनीहरूलाई चाहेको सिनेमा त्यही हो, मैले बुझेको चाहिँ। That's the point. र त्यो एड्रेस गर्न चाहिँ सफल छु जस्तो लाग्छ यो सिनेमामा।
हजुर, एकदमै विशाल भण्डारी हुन्छ हामीसँग र अहिले हामीसँग कोही कलर लाइनमा हुन्छ, उहाँलाई पहिले स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार।
नमस्कार।
आज को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म गजुरीबाट भावना।
भावनाजी, के छ यहाँको हालखबर?
हजुर, ठिक छ।
ठिक छ है। र आज हामीसँग चाहिँ विशाल दाई हुनुहुन्छ,
हजुर हजुर।
टिभी हेर्दै हुनुहुन्छ?
नाइ हेरे छैन, बत्ती गएको छ। मैले त 5 बजे यसो घडी हेरेको, 5, 5:15 भएछ। अनि प्रोग्राम सुरु भयो होला भनेर कल गरेँ, एकैचोटिको लागिहाल्यो क्या।
हजुर, हामीसँग तपाईँले COW cow भन्ने गीत सुन्नुभएको छ?
अँ, सुनेछ।
हजुर, त्यही चर्चित गीतको फिल्मको कोहलपुर एक्सप्रेसको डाइरेक्टर हुनुहुन्छ हामीसँग विशाल दाई, विशाल भण्डारी दाई हुनुहुन्छ।
डाइरेक्टर
हजुर, उहाँलाई केही सोध्नु मन सोध्न सक्नुहुन्छ।
नै, मैले त चिनेको छैन, अब के सोध्ने हो र मैले
हजुर, देख्नुभयो भने चिन्थ्यो, उहाँले थुप्रै म्युजिक भिडियो, 300 भन्दा बढी म्युजिक भिडियो बनाइसक्नु भएको छ।
त्यही त।
नाम चाहिँ नचिनेको होला, टिभीमा देखि भने चाहिँ चिनिन्थ्यो होला, तर मेरो घरमा बत्ती छैन, आज बत्ती बिहानदेखि नै गएको छ।
हजुर हजुर
कार्यक्रम के छ, टपिक सुरु भयो होला भनेर मात्र हदमा हान्दाखेरि लागिहाल्यो।
हजुर, जुन पनि हाम्रो अब धेरै म्युजिक भिडियो हेर्नुहुन्छ, हामी एकदम रमाउनुहुन्छ, त्यसको पछाडि जसको हात छ त्यही हातहरूमध्ये एक हात हुनुहुन्छ हाम्रो विशाल दाई।
हजुर,
अनि नेपाली फिल्म चाहिँ कतिको हेर्ने गर्नु भएको छ तपाईँले?
अनि कहिले कसो मात्रै हेरिन्छ, अब हल छैन, अनि डिसमा तानेर कहिले हेरिन्छ, नभए नेपाली च्यानलमा आउँछ, अनि त्यहीतिर मात्रै हेरिन्छ।
ए, मेरो फिल्मको गीत त तपाईँले हेर्नु भएको छ नि त, COW का होइन? हो, त्यो गीत भएको फिल्म चाहिँ मेरो वैशाख 14 गते रिलिज हुँदैछ, थिएटरमा गएर हेरिदिनुहोस् है, हल छ भने।
ए, हल
डिसमा पनि चाँडै आउँछ त्यसो भए।
होइन, तानेर हेर्नलाई कलेजै।
हजुर हजुर भावनाजी, हाम्रोमा चाहिँ अहिले त्यो बिस्तारै डिस होमले चाहिँ यहाँ छ होइन, हामी गर्छौँ है त।
ल हस् हस्।
अब गीत चाहिँ सुन्नुहुन्छ र देखाउन चाहनुहुन्छ?
मैले अब भावना भनेर मैले तिनकै कल गर्छु, के लागेन।
हजुर, लक्की कलर हुनुहुन्छ।
मैले हिजो पनि अनि के लाग्छ फोन यसो ट्राई गऱ्यो भने लागिहाल्छ क्या,
हिजो छ भावनाजी, मैले भावना हजुर फोन तपाईँको सोमा भने करार ल्याइराख्नुहुन्छ फेसमा हो त।
लागिहाल्छ। अनि मलाई क्या लकी रहेछु भन्छ। अनि फेरि अहिले चाहिँ मैले फोन लागिहाल्दा चाहिँ कार्यक्रम पो लाग्यो, फोन लाग्यो काटौँ कि के हो, कार्यक्रम बिजी हुन्थ्यो होला जस्तो लाग्यो, कसले थाहा होला भनेर अनि गरेको।
हामीलाई धेरै धेरै धन्यवाद भावनाजी, यति माया गरिदिनु भएकोमा र हामीले सक्दो हजुरहरूलाई चाहिँ डिस होमबाट चाहिँ ल्याउने प्रयास गर्छौँ।
हजुर हजुर हजुर।
हस् त, बिदा हुन्छ भावनाजी, बाई।
बाई।
हजुर, हाम्रो भावनाजी रेगुलर कलर हुनुहुन्छ, हिजो पनि कल गर्नु है। पनि हाम्रो आइरहेको हुन्छ फिल्महरू, सो त्यहाँबाट पनि हेर्न खोज्नु भएको होला कोहलपुर एक्सप्रेस। हजुर, कोहलपुर एक्सप्रेस चाहिँ रिलिज हुने छ, हलसम्म गएर हेरिदिनुहोस्। अहिले चाहिँ एउटा छोटो मिठो ब्रेकतर्फ जाउँ, त्यसपछि फर्केर अझै कुराकानी गर्नु छ। Enjoy the music video and will be right back. हजुर, स्वागत छ यहाँलाई पुनः एकपटक म्युजिक इभेन्ट चाहिँ रमाइलो टिभीमा। र अब चाहिँ समय खेर नफालिकन म फेरि विशाल दाईसँग कुरा गर्न चाहन्छु। विशाल दाई, तपाईँको अब कोहलपुर एक्सप्रेसको बारे त भइहाल्यो, अब अलिकति अगाडितिर जाउँ हामी चाहिँ होइन। हजुरको केही वर्ष अगाडि हजुरले आफ्नो करियर च्यानल नेपाल टिभीबाट सुरु गर्नुभएको थियो, त्यतातिर जाउँ न। हजुर कसरी चाहिँ दाइले अब हुन्छ नि एज अ भिजे, एज अ टिभीमा काम गर्छु भनेर सोध्नु भएको थियो?
ओ यस्तो छ, मेरो करियरको सुरुवात हुँदाखेरि चाहिँ एउटा म्युजिक एल्बम मैले रेडी गरेको थिएँ आफूले गाएर होइन, या गाउँथेँ त्यतिखेर, अब अहिले पनि कहिलेकाहीँ यसो गाइदिन्छु बाथरुमतिर चाहिँ होइन।
हजुर गाउनु पनि हुन्थ्यो? हजुर हजुर
अनि एउटा म्युजिक एल्बम रिलिज गरेको थिएँ, त्यसको प्रमोसनको क्रममा चाहिँ म च्यानल नेपाल पुगेँ। अब त्यो म्युजिक एल्बम चाहिँ अनफर्चुनेटली अथवा अहिलेको यो स्थितिमा पुग्दा फर्चुनेटली पनि भन्नुपर्छ होला, पोजिटिभ नै रिजल्ट दिएको छ त्यसले। त्यो वर्षको एकदम फ्लप एल्बम मध्येको एउटा थियो
हजुर
होइन। एन्ड त्यो एल्बम त्यो वर्षको फ्लप एल्बम मध्येको थियो, तर त्यसैले नै मलाई च्यानल नेपालमा इन्ट्री गरायो। त्यसकै प्रमोसनको लागि जाँदाखेरि चाहिँ त्यहाँ भिजेहरू नभएको अवस्था रहेछ। अनि then मैले चाहिँ चान्स पाएँ, अनि त्यही अपर्च्युनिटीलाई क्यास गर्दै गर्दै पहिला भिजे बनेँ, त्यसपछि म्युजिक भिडियो मेकिङ सिकेँ, स्टडी गरेँ। नसिकिकन एउटा एल्बम निक्लिँदाखेरि चाहिँ मेरो धेरै हुन्छ नि म लसमा गएको थिएँ होइन, राम्रो हुन सकेको थिएन। त्यही भएर म्युजिक भिडियोको बेलामा चाहिँ मैले आएका कामहरू अर्को एकजना सिनियर डिरेक्टरलाई दिएर चाहिँ म उहाँको असिस्टेन्ट बनेर कामहरू सबै सिकेँ। 17th 18th भिडियोतिर गएर चाहिँ मैले डिरेक्सन गरेँ आफ्नो।
हजुर।
17-18वटा भिडियो असिस्ट गरेपछि एन्ड then first video नै लगभग राम्रो भइदियो। तर कहिलेकाहीँ के हुन्छ भने बिग्रियो भने त काम पाउँदैन आफ्नो ठाउँमा छ, राम्रो त राम्रो भएको थियो, तर पनि फेरि 2.5 वर्षसम्म मैले अर्को म्युजिक भिडियोको अफरै पाइनँ क्या। अनि त्यो चाहिँ अब हुन्छ नि डेस्टिनीमा त्यही लेखाएको थियो होला।
हजुर
त्यसपछि चाहिँ एउटा म्युजिक भिडियो बनाएँ मैले, अर्पणा श्रेष्ठको गाना थियो तिमी हिँड्ने गोरेटोमा भन्ने।
हजुर
त्यो त्यसपछि चाहिँ पछाडि फर्किनु परेन। अनि त्यसपछि शशान कणेलको मुगलान भन्ने भिडियो गरेँ, त्यसपछि पछाडि फर्किनु परेन।
हजुर।
गर्दै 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 गएँ। अहिले त अब टु मेनी हुन्छ नि हिट्स म्युजिक भिडियोजहरू छन् हातमा।
300 प्लस। हजुर, म्युजिक भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ विशाल भण्डारी, निकेश खड्का, अर्जुन अधिकारी अनि समन अधिकारी, यी चार नामै होला प्राय। अनि विभोर पोखरेल हुनुहुन्छ, नितिन चन्दहरू पनि हुनुहुन्छ, तर उहाँको तपाईँको हजुर
हामी या हुनुहुन्छ, उहाँहरू पनि इक्वल्ली नै गरिरहनु भएको छ। अब यी सबै फेरि हामी मिल्ने साथी नै छौँ। सो के भन्छ, बडा रमाइलो छ क्या। निकेशसँग मैले नेपाल वानमा सँगै काम गरेको, समनजीसँग नेसनल टेलिभिजनमा सँगै काम गरेको, अर्जुन अधिकारीको र मेरो चाहिँ अफिस नजिकै भएको, त्यही भएर हामी एभ्रिडे मर्निङ टु इभिनिङै सँगै हुन्थ्यौँ एउटा टाइममा।
हजुर हजुर हजुर
नितिनको र मेरो अजिब किसिमको रिलेसन छ। ऊ टिटिभीमा काम गर्दाखेरि मलाई टिटिभीमा चाहिँ इन्भाइट गर्नुभएको थियो उहाँहरूले, म केही कारणले जान पाएको थिइनँ, तर हामी यति नजिकै थियौँ कि हामी एभ्रिडे भेट्थ्यौँ क्या, नितिनजी र म पनि।
हजुर हजुर
त्यो छ। विभोर र म त तर ममा डाङडुङ बोल्ने खालको साथी छौँ।
हजुर
सो हाम्रो सर्कल नै छ अहिले यो म्युजिक भिडियोमा चाहिँ,
हजुर। तपाईँहरूको चाहिँ एउटा पकड, बलियो पकड बनाउनु भएको छ जे होस्।
ल त्यस्तै देखिएको छ।
हजुर, एउटा राम्रो सम्बन्ध पनि छ तपाईँहरूको होइन, डाइरेक्टर सबैजना एउटा मिलनसारमा काम गर्नुहुन्छ, आफ्नो कम्पिटिसन छुट्टै छ होइन, तर कामको हुन्छ, तर एउटा फ्रेन्डली एउटा हुनुहुन्छ।
हजुर हजुर, कामको हुन्छ कम्पिटिसन, व्यवहारको कम्पिटिसन हुनु भएन।
हजुर, हामीसँग विशाल भण्डारी दाई र उहाँसँग निकै रमाइलो कुराकानी भएको छ। कोल्हूपुर एक्सप्रेस वैशाख 14 गते रिलिज हुने क्रममा छ, हलसम्म गएर हेरिदिनु। र विशाल दाई फेरि कोल्हूपुर एक्सप्रेसतिरै जाउँ। अनि यति रमाइलो ट्रेलर बनेको छ, तपाईँलाई ट्रेलर काट्दाखेरि कतिको गाह्रो भयो फिल्म पछि?
मलाई त धेरै गाह्रो भयो, किनभने ट्रेलर काट्दाखेरि चाहिँ मैले यो फिल्म बनाउँदै अडियन्स बनेर बनाएको थिएँ क्या, म दर्शक बनेर। म यदि नेपाली सिनेमाको अथवा सिनेमाको दर्शक भएँ भने मलाई कस्तो सिनेमा हेर्न पर्छ त, कस्तो सिनेमा हेर्न मन लाग्छ भनेर त्यो चिजलाई राम्रोसँग बुझेर मैले सिनेमा बनाएको थिएँ।
हजुर,
किनकि मेरो करियरको सुरुवात थियो, सायद करियरको सुरुवातमा हिट र फ्लपले धेरै म्याटर गर्छ जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम एकदमै।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले अलिकति हिटका मन्त्रहरू समात्ने विचार नै गरेको थिएँ, राम्रोसँग रिसर्च गरेँ। 4-5 वर्ष दौडेपछि यो सिनेमा धेरै सोचेर बुझेर सम्झेर बनाएको छु। अनि त्यसरी नै ट्रेलर बनाउनु थियो क्या मलाई, अब एकदमै बुझेर बनाउनु थियो।
हजुर
मैले ट्रेलरमा के हाल्ने र के नहाल्ने बिचको यस्तो कन्फ्युजन हुन्थ्यो नि, 11वटा ट्रेलर काटेको हामीले। यो 11 ट्रेलर एउटा फेजमा गएर लोकेश बज्राचार्यको र मेरो दिमाग डल भयो। लोकेशजी हाम्रो एडिटर होइन, हाम्रो दिमाग डल भइसकेपछि हामीले राजेश शाहलाई काट्न लायौँ, हाम्रो असिस्टेन्ट एडिटर हुनुहुन्छ, भिएफएक्स पनि उहाँले गर्नुभएको छ फिल्ममा। त्यसपछि उहाँहरू दुईजनाबाट पनि हामी सन्तुष्ट हुनु, हामी टिमै फेरि एकजना म मात्रै होइन कि लोकेशलाई पनि मन नपर्ने, राजेशलाई पनि मन परेको छैन, ट्रेलर त ठिकै ठिकै छ तर के पुगेन के पुगेन छ भनेर हामीलाई लाग्ने बित्तिकै हामीले दीर्घ खड्कालाई बोलायौँ लास्ट आवरमा। दीर्घजीले दुईवटा ट्रेलर बनाइदिनु भयो, अनि जसमध्ये चाहिँ त्यसबाट पनि डिसिजन भएन, दुइटै राम्रो छ तर यसको के राम्रो यसको के राम्रोको कन्फ्युजन भयो, दुइटै राम्रो छ क्या ट्रेलर। अब यो 9वटा कि 10वटा ट्रेलर भइसक्यो यतिखेरसम्म होइन। अनि त्यसपछि चाहिँ हामीले निमेश श्रेष्ठ दाईलाई बोलायौँ, नेपालको सिनियर मोस्ट एडिटर, एकदमै one of the finest editor हो उहाँ, मेरो प्रोजेक्टलाई पनि उहाँले सुपरभिजन गरिदिनु भएको छ सबै वेबाट।
हजुर
अनि निमेश दाईले चाहिँ आएर के गर्नु भने त्यो दुईवटा ट्रेलरको राम्रा राम्रा पार्टहरू निकालेर ठक्क एउटा बनाइदिनु भयो क्या। त्यसपछि चाहिँ यो ट्रेलर आएको हो। सो निकै नै गाह्रो भयो हामीलाई ट्रेलर बनाउनु, किनभने टेक्निसियन बनेर बनाउन खोज्यो भने त मेरो बेस्ट सिनेमाटोग्राफी गरिएका सर्टहरू थिए होलान्, अथवा अलिकति मेरो कमेडी फिल्म हो म जोकै मात्रै हाल्छु भने पनि मेरोमा बेस्ट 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 जोकहरू पनि थिए होलान्, त्यसरी हाल्न पनि सजिलो हुन्थ्यो।
हजुर
तर एउटा ट्रेलरमा के हुनु पनि फिल्म के विषयमा बनिरहेछ पनि देखाउनु थियो मलाई, अनि प्लस मेरो फिल्म चाहिँ अलिकति रमाइलो सिनेमा हो है भनेर रमाइलो पञ्चेसहरू पनि हाल्नु थियो। गर्दाखेरि चाहिँ काफी च्यालेन्जिङ भएको थियो। तर रिलिज गरेको दिन चाहिँ म बहुत नर्भस थिएँ, किनभने कहिले पनि 100% सन्तुष्ट भएर निकालिँदैन रहेछ क्या आफ्नो प्रोजेक्टहरू, केही न केही बाँकी यो पर्फेक्ट त छैन यार भन्दा भन्दै रिलिज भएको चिजहरू थियो नि त।
हजुर हजुर एकदम एकदम। हजुर
अनि बेलुका जब वान नाइट नकट्दै 4 बजे हाल्यो हाइलाइट्सले युट्युबमा, 7 कि 8 बज्दासम्ममा 1 लाख पुगिसकेको थियो। अनि then मलाई नि कन्फिडेन्स आयो त्यसपछि चाहिँ
हजुर। कमेन्ट पनि निकै राम्रो, एकदम पोजिटिभ छ तपाईँको कोल्हूपुर एक्सप्रेसबाट चाहिँ।
धेरै राम्रो कमेन्टहरू छ।
हजुर, अब दाइ अब कोलपुर एक्सप्रेस जुन चाहिँ तपाईँले अब सुटिङ क्रमहरूमा जाउँ हामी होइन, कति दिन लाग्यो सुटिङ गर्नलाई यसको?
टोटलमा 26 डेजको सुटिङ भयो।
हजुर।
अब साउन्ड्स अलिकति छोटो सुटिङ भन्ने लाग्छ होला, तर विषय नै अलिकति इजी थियो, सजिलो सब्जेक्ट थियो यो, खर्र हुन्थ्यो। अनि अर्को के के चिज मेरो प्लस पोइन्ट थियो भने मसँग एक्टरहरू एकदमै खारिएको कलाकारहरू हुनुहुन्थ्यो, पर्फेक्ट, उहाँहरूको कारणले टेक अलिक कमै हुन्थ्यो होइन।
पर्फेक्ट पर्फेक्ट। त खानेकुरा पनि सबै मिठो मिठो मात्रै निकालेर राख्नु भएको छ तपाईँले।
अलिकति स्मार्ट भयो क्या म।
हजुर
यसमा चाहिँ अब के थियो भने पहिलो फिल्म हो, काफी धेरै प्रेसर हुन्छ दिमागमा होइन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ एटलिस्ट एक्टरको पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई टर्चर नहोस् भनेर मैले अलिकति स्मार्ट मुभ नै ल्याएको छु यसमा चाहिँ।
हजुर हजुर, पक्कै पनि तपाईँले चाहिँ मेबी म्युजिक भिडियो त्यत्रो डाइरेक्सन गर्नुभएको त्यही एउटाले गर्दाखेरि पनि तपाईँको यो भएको हो त, एक्सपिरियन्स एकदम काम लाग्यो यो।
त्यो एक्सपिरियन्स काम पनि लाग्यो, काहीँ काहीँ फेल पनि खायो होइन।
हजुर।
तर कस्तो भयो भने अब त्यो चाहिँ एउटा हुन्छ नि, क्यामेराको मुभमेन्ट कस्तो हुनुपर्छ, यसको फिल कस्तो हुनुपर्छ, लाइटिङको फिल कस्तो हुनुपर्छ, सिचुएसन कस्तो हुनुपर्छ, कुन बेला मैले क्लोजअप राख्ने, कुन बेला चाहिँ मैले कम्पोजिट सर्टहरू राख्ने, अथवा कुन बेला मैले एक्सट्रिम लङ सर्ट राख्ने, ती चिजको चाहिँ नलेज मलाई म्युजिक भिडियोले नै दियो।
हजुर
र त्यसलाई पनि अझै मैले सिनेमेटिक वेमा लिएर गएको छु। सिनेमा बनाइरहेको कारणले गर्दाखेरि चाहिँ होइन यो म्युजिक भिडियो होइन, यो सिनेमा हो, यसको सर्टहरू यस्तो हुनुपर्छ भनेर पनि खिचेको छु, आफूलाई कन्ट्रोल पनि गरेको छु।
हजुर
तर त्यही हो, म्युजिक भिडियोले काफी सजिलो बनायो मलाई। टेलिभिजनदेखि म्युजिक भिडियोको एक्सपिरियन्सले एउटा फिल्म गर्दाखेरि चाहिँ कन्फ्युजन कुनै थिएन दिमागमा।
हजुर, टक्क आफूलाई के चाहिन्छ थाहा थियो तपाईँलाई।
हजुर
हजुर, हामीसँग हुनुहुन्छ कोलपुर एक्सप्रेसको डाइरेक्टर विशाल दाई हुनुहुन्छ, निकै रमाइलो कुराकानी भएको। र हजुर विशाल दाई, अब हजुरले अब भन्नुभयो करियरमा सिङ्गिङ पनि गर्नुभयो, भिजे पनि गर्नुभयो, म्युजिक भिडियो डाइरेक्सन गर्नुभयो, अब प्रड्युसर पनि टिभीमा बन्नुभयो होला, र अब म्युजिक फिल्म डाइरेक्टर बन्नुभएको छ, अब एक्टर पनि हुनुहुन्छ।
हजुर हजुर।
6-7वटा ट्यालेन्ट तपाईँमा छ, कुन चाहिँ गर्दा चाहिँ तपाईँलाई हुन्छ नि रमाइलो लाग्छ?
डिरेक्सन सबैभन्दा मलाई मनपर्ने, रमाइलो लाग्ने, एकदमै मजा आउने चाहिँ मलाई डिरेक्सन हो। अनि कहिलेकाहीँ चाहिँ एक्टर बन्दाखेरि चाहिँ अरू कसैको डिरेक्सन भयो भने अलिक बढी मजा आउँछ। जस्तो मैले एज एन एक्टर जम्मा दुईजना डिरेक्टरसँग काम गरेको छु अहिलेसम्म। म्युजिक भिडियो गर्दाखेरि चाहिँ मलाई एकचोटि प्रवीण श्रेष्ठले डिरेक्ट गरेको छ, उसको दैव भन्ने video, one of the finest music video director हो नेपालको, एडिटर पनि हो, बढी त उसले एडिट गर्छ प्रवीणले, उसको मोक्ष प्रोडक्सन, त्यहाँबाट एउटा भिडियो गरेको छु।
हजुर हजुर, मोक्ष।
एन्ड then अर्को एउटा म्युजिक भिडियो चाहिँ हरि हुमागाईजी, नेपालको finest cinematographer, one of the best cinematographer of Nepal, उहाँले डिरेक्सन गर्नुभएको छ।
हजुर।
त्यो दुईवटा भिडियो गरेको छु। त्यो गर्दाखेरि पनि के हुन्छ भने डिरेक्टरसँग पनि म एज एन एक्टर काम चाहिँ गरिरहेको हुन्छु होइन, तर म चाहिँ स्वार्थी हुँदो रहेछु क्या त्यहाँनिर हुन्छ नि, यसले डिरेक्सन कसरी गरिरहेछ मलाई, यसले सर्ट कसरी लिइरहेछ, यो सर्ट लिन्छ, यसले राख्छ कहाँ भन्ने हुन्छ नि त्यो। अनि मैले त्यतिखेर रियलाइज गरेँ कि बोस त डिरेक्टरै होस्, त डिरेक्सनै गरेर बनाए जस्तो भयो क्या।
जुन त्यही ठिक छ, डाइरेक्टर गरेर म्युजिक भिडियो बनाउनु खेल्न चाहिँ अलिकति।
या जे छ अब एज एन एक्टर जस्तो अब तपाईँहरू त फिल्डमा गयो भने आफ्नो पर्फर्मेन्समा मात्रै ध्यान जान्छ नि त होइन, मेरो त्यो हुँदैन क्या, त्यहाँ अर्को एक्टरको सर्ट लिइरहेछ भने त्यसको हेर्छु क्या, यसले सर्ट कसरी लिइरहेछ भनेर क्या।
हजुर, एकदम एकदम दुई ठाउँमै हुन्छ।
That's why.
हजुर, राम्रोसँग विशाल दाइ र निकै रमाइलो पनि हुन्छ होइन। तपाईँले अब एज अ एक्टर पनि काममा धेरै कुरा पनि सिकिन्छ, जस्तै हजुरले अब एज अ एक्टर पनि ट्रेनिङ पनि लिनुभएको छ।
हजुर,
हजुर, त्यस विषयमा नै हामी एकछिनमा कुराकानी गर्छौँ। अहिले चाहिँ हामी एउटा म्युजिक भिडियोतर्फ जान्छौँ। अब चाहिँ अनि म्युजिक भिडियो पछि फर्केर चाहिँ यहाँसँग कुराकानी गर्नेछौँ। Enjoy the music video and will be right back. हजुर, स्वागत पटक म्युजिक इभेन्ट र आज हामीसँग को गेस्ट हुन्छन् तपाईँले अघि नै राख्नु छ, हेर्न थाहा पाइसक्नु र थाहा छैन भने म फेरि एकपल्ट भनिदिन्छु। He is a VJ, he is an actor, he is video director चाहिँ डाइरेक्टरमा हुनुहुन्छ विशाल दाई। फेरि एकपल्ट स्वागत छ। हाम्रो लगभग समय एकदम कम छ होइन।
thank you. हजुर,
सो अब काउ सङ सियो काउ होइन, निकै नै रमाइलो गीत, निकै नै चर्चित गीत, बच्चा बच्चाको मुखमा झुन्डेको छ, 7 मिलियन प्लस भ्युज छ राइट। यो गीतको अलिकति एक्सपिरियन्स भनिदिनु न, किनभने त्यो गीत हेर्दाखेरि चाहिँ अलिकति थाहा पाएको मान्छेले चाहिँ त्यो गीत बनाउन एकदमै गाह्रो भएको जस्तो देखिन्छ।
अभियसली धेरै थियो। अनि मलाई त बिचरा रिमाको माया लाग्थ्यो क्या। अब रिमा एकदम पहिल्यैदेखिको साथी होइन, अब हामी समनजी, म जी, हामी चाहिँ एउटै स्टेसनमा काम गरेको नेसनल टेलिभिजन थियो, एकदम मिल्ने साथी होइन।
हजुर,
बिचराको माया, उसको ड्रेस त्यही अनुसारको छैन, अब त्यो पुस महिना चिसोमा होइन।
चिसोमा
एक्सपिरियन्स के हो भने कोही कोही मिसम्यानेजमेन्ट भइदियो भने गोलमाल हुन्छ क्या। कोरसमा नाच्ने हाम्रो बहिनीहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्यान्डल्स लिएर आइदिएछ क्या, एउटै लिएर आइदिएन छ उनीहरूले। त्यो ड्रेस दिने मान्छेले चाहिँ त्यहाँ म्यानेज गर्न मिसम्यानेजमेन्ट भयो। अब अलग अलग कलरको स्यान्डल त लाउनु भएन, उनीहरूलाई खाली खुट्टा नचाउनु पर्यो। एक त पुस महिनाको जाडो, रातिको सुटिङ, भुइँ चाहिँ लाइट रिफ्लेक्सन भएर टल्क्यो भनेर पुरै भिजाएको छ, अनि नाच्नु परिरहेको छ खाली खुट्टा क्या। That was amazing. अनि हाम्रो केकीजीले चाहिँ के लिएर आउनु भएको थियो भने एउटा समथिङ त्यो जापानबाट आउनु भएको थियो उहाँ त्यो बेलामा, अनि यो जिउमा टाँसिसकेपछि त्यसले तातो हुँदो रहेछ क्या, त्यो एउटा चिज रहेछ जापानमा पाइने, त्यो दिनुभएको थियो। म चाहिँ त्यो टाँसेर बस्थेँ होइन। अनि त्यसपछि हामीले हिटर सिटर म्यानेज गरेका थियौँ, कट भन्यो मान्छे हिटरमा क्या सिधै, यस्तो रमाइलो हुन्थ्यो नि त्यो। अनि त्यसपछि अब म त स्क्रिनमा यसरी बसिरहेको छु, यहाँ स्क्रिन छ, म हेरिरहेको छु नि त होइन, कट it भन्यो झ्याममा ठेल्ने क्या एउटाले क्या, त्यो हिटरमा आइपुग्यो क्या उनीहरू।
हजुर,
अनि त्यो चाहिँ यति रमाइलो एक्सपिरियन्स थियो। अनि अर्को एउटा मैले एक्सपिरियन्स गरेँ, Which is like a bad kind of experience होइन।
हजुर
80 क्राउड हामीले युज गऱ्यौँ, 80 पिपल चाहिँ हामीले क्राउडको लागि मात्रै युज गरेका छौँ होइन। पर डे हामीले 2000 पे गरेका छौँ। अनि एज अ फिल्म मेकर मलाई दुःख लागेको भनेको चाहिँ क्राउड प्रोफेसनल हुनुहुन्न रहेछ क्या नेपालमा चाहिँ। म उहाँहरूको गल्ती पनि भन्दिनँ जसलाई ल्याउनु भएको थियो प्रोडक्सनले, जहाँ चाहिँ क्राउड नै हो, म पर डे 2000 लिएर सिनेमाको चाहिँ भिडभाडमा देखिन्छु भन्ने मेन्टालिटीले जुन बसिन्छ नि, जुन चाहिँ बलिउडमा अथवा हलिउडमा चाहिँ त्यो क्राउड कन्ट्रोल गर्ने एकजना मान्छे हुन्छ, क्राउडमा खेलेरै पनि आफ्नो जीविकोपार्जन गरिरहेका मान्छेहरू पाइन्छन् होइन।
हजुर एकदम एकदम एकदम
नेपालमा चाहिँ के छ भने त्यो रहेनछ। अनि हामीले हेल्दी पे पनि गऱ्यौँ, 2 दिनमा हाम्रो 80जना भनेको 1,60,000को दरले 3,20,000 हाम्रो क्राउडको पेमा गयो। तर मैले भनेको जस्तो सर्ट पनि लिन पाइनँ, किनकि उहाँहरूले त्यो प्रोफेसनै बुझ्नु भएको थिएन क्या। त्यो चाहिँ एउटा ब्याड एक्सपिरियन्स भयो। त्यसमा चाहिँ अब हामी फिल्म मेकरहरू जसले चाहिँ कमर्सियल सिनेमा बनाउने, एकदम कोरस क्राउड यहाँ युज गरेर 300-400 मान्छे भरि भराउ देखाउने भन्ने हामी मेन्टालिटी अहिलेदेखि छ भने चाहिँ हामीले सोचेर कोरस र क्राउडलाई चाहिँ डेभलप गर्नुपर्ने अवस्था छ अहिले। त्यो चाहिँ फिल भयो।
हजुर एकदमै
अरू त बडा रमाइलो थियो बिचरा रिमा चाहिँ के हुन्थ्यो भने टेकमा क्या पर्फेक्ट देखिन्थ्यो ऊ, टेक सिद्धिने बित्तिकै थर्र काम्थ्यो क्या।
थर होइन।
त्यो चाहिँ बडा रमाइलो एक्सपिरियन्स थियो।
हजुर एकदमै सिओडब्लुका निकै रमाइलो गीत पनि छ नि। गीतको हुन्छ नि तपाईँकोसम्म कसरी आयो फिल्ममा हाल्छु भनेर चाहिँ कसरी सोच्नुभयो त्यो पनि?
यस्तो भयो, राजनजीलाई गीत बनाउनु दिएको थियौँ हामीले, अनि म पनि अलिकति गीतको मामलामा चुजी हुने भएँ र मलाई उत्कृष्ट गीत कुन हो थाहा नहुन सक्छ, तर चल्ने गीत कुन हो चाहिँ प्रायः थाहा हुन्छ मलाई।
हजुर हजुर
त्यति एक्सपिरियन्सले दिएको छ, टेलिभिजनको एक्सपिरियन्सले। यस्तै लाइभ सो चलाउँथेँ, कलिङ सो चलाउँथेँ, कुन गीतको कति रिक्वेस्ट आउँछ, कस्ता गीत मन पराउँछन्, कस्ता शब्द मन पराउँछन् चाहिँ मलाई एक्सपिरियन्स भएको थियो।
हजुर एकदम एकदमै
गीत बनिरहेकै थिएन क्या, 7वटा 8वटा सुनाइसक्नुभयो राजन दाईले, चित्त बुझ्दैन चित्त बुझ्दैन चित्त बुझ्दैन। एक दिन अल अफ the sudden चाहिँ उहाँले चाहिँ राति म्यासेज पठाउनु भयो, सर यो वर्ड कस्तो छ भनेर पठाउनु भयो। त्यो चाहिँ मलाई पनि होइन, केकीजीलाई पठाउनु भएको रहेछ उहाँले, सिओडब्लु काउ माया सिओडब्लु काउ बल्ल बुझे यो कान्छाको सिन्दुर हाल्न दाउ भन्ने लाइन पठाउनु भयो। अनि उसले केकीले मलाई पठायो होइन, मैले यो लाइनलाई डन गर, यो गीत ओके गर, यो त्यत्तिकै पनि राम्रो सुन्छ, यो चाहिँ सिओडब्लु काउले बच्चालाई एड्रेस गरिसक्यो, अनि यो कान्छाको सिन्दुर हाल्ने दाउले चाहिँ टिनेजरलाई एड्रेस गरिसक्यो जसको बिहे भएको छैन, त्यस कारणले यो पर्फेक्टली चल्ने गीत हो, यो चाहिँ यो डन गर भनेको दाइ मैले तपाईँलाई पठाउनुभन्दा अगाडि डन गरिदिइसकेँ भन्थ्यो क्या केकीले होइन।
टिनेजर्सलाई
अनि त्यो गीत बनेर आउँदा उति नै राम्रो बनेर आयो, फेरि उति नै राम्रो क्याची बनेर आयो।
हजुर
हामीले रिलिज गरेको एक हप्तामै यसको भ्यू 15 लाख पुगेको थियो। अनि त्यो चाहिँ अमेजिङली गएको हो, अमेजिङ ग्रोथ हो भन्छ, without any sponsor, any boost, any fake views चाहिँ हामी 7 मिलियन प्लसमा छौँ अहिले।
हजुर एकदम एकदमै हजुर हजुर त्यो निकै नै राम्रो हो। तपाईँलाई मात्र नै हाम्रो एउटा नेपाली फिल्म इन्डस्ट्री, एउटा नेपाली म्युजिक इन्डस्ट्रीलाई नै राम्रो हो होइन विशाल दाई? र विशाल दाई मलाई चाहिँ एकदम मनमा लागेको कुरा होइन, हजुर चाहिँ पहिल्यैदेखि कुन चाहिँ डाइरेक्टर एउटा एक्टर कुन चाहिँ कसलाई चाहिँ एकदमै फलो गर्नुहुन्छ
डिरेक्टर मैले नेपालमा भन्ने कि ओभरअलमा?
नेपालमा ओभरअल?
ओके, मैले विदेशी फिल्महरू हेर्नु पऱ्यो भने चाहिँ रोहित सेट्टीको म भयङ्कर ठुलो फ्यान हो होइन।
हजुर
रोहित सेट्टीको फिल्म चाहिँ के हुन्छ भने जाऊ पपकर्न खाऊ, हेर, हाँस फर्क, दिमाग ज्यादा नलाऊ होइन। अनि मलाई पनि के लाग्छ भने म सिनेमा हेर्न जान्छु भने कहिलेकाहीँ म आफ्नो वाइफलाई लिएर जान्छु, म छोरीलाई लिएर जान्छु होइन।
एन्टरटेनमेन्टमै इन्टरटेनमेन्ट
म त टेक्निसियन भएँ नि त, उनीहरू त ओरिजिनल अडियन्स भयो जो चाहिँ रिलेटेडै छैनन् होइन। उनीहरूको हस्बेन्ड, उनीहरूको फादर बाहेक अरू कोही इन्डस्ट्रीमा काम गर्दैन नि त। उनीहरूले हेर्न खोजेको सिनेमै फरक छ क्या, मतलब त्यही रोहित सेट्टी प्याटर्नको फिल्म मन पराइदिने अथवा कमेडी रमाइलो लभ स्टोरिजहरू बहुत इन्टरटेन गरिदिनुहुन्छ। अनि म पनि रोहित सेट्टीको चाहिँ एउटा फ्यानै हुँ, मलाई मजा लाग्छ त्यो चाहिँ। अब नेपालमा चाहिँ मलाई उगेन छोपेल दाईको डिरेक्सन एकदमै मन पर्थ्यो। आजकल उहाँले फिल्म बनाइरहनु भएको छैन। उगेन छोपेल कमर्सियल सिनेमाको लागि धेरै राम्रो मान्छे हुनुहुन्थ्यो।
धेरै राम्रो।
उहाँको लास्ट रिलिज बादल पारी थियो, अमेजिङ मुभी होइन, आजसम्म पनि बहुत मलाई राम्रो लाग्छ उगेन छोपेलको त्यो फिल्म।
हजुर
उगेन छोपेलकै हो सायद करोडपति भन्ने सिनेमा हो कि या नेपाली बाबु हो, दुईवटा मध्ये एउटा फिल्म हो।
करोडपति हजुर हजुर
अनि त्यो भयो। किशोर राणा दाईको पनि बहुत राम्रो थियो। अहिले पछिल्लो समय चाहिँ अब मलाई मन परेको भनेको चाहिँ जात्राबाट प्रदीप भट्टराईले चाहिँ आफ्नो धेरै राम्रो, धेरै इम्प्रेस गर्नुभएको छ।
हजुर एकदम इम्प्रेस जात्रा मुभी। हजुर विशाल दाइ अब हामीसँग समय एकदम कम छ होइन, अब हाम्रो फिल्मको बारे त कुरा भइरहेछ र साथसाथै हजुरलाई चाहिँ अब फ्युचरमा चाहिँ हजुरलाई एज अ एक्टर देख्न पाउँछ, एज अ डाइरेक्टर देख्न पाउँछ, कस्तो खालको प्रोजेक्टमा चाहिँ देख्न पाउँछौँ हामी?
हजुर, डिरेक्सनमा तपाईँले देखिरहनुहुन्छ, एक्टरमा चाहिँ यो मेरो सिटमा अरू डिरेक्टर बसेको बेला सोध्नु होला होइन, अरू कोही डिरेक्टर।
एकदमै सही भन्नुभयो। र हजुरलाई एज अ डाइरेक्टर चाहिँ अब फ्युचरमा को एक्टरसँग चाहिँ काम गर्ने एकदम इच्छा छ यहाँलाई?
मलाई नेपालमा सबैभन्दा राम्रो अभिनय गर्ने पछिल्लो समय आफ्नो भर्सटाइल एक्टिङले चाहिँ एकदमै इम्प्रेस गरेको एज अ डिरेक्टर म कोही मान्छेसँग प्रभावित छु भने विपिन मल्लसँग छु। Every time different character, different kind of dialogue delivery and texture, अनि a kind of different look.
हजुर
उहाँले चाहिँ मलाई कस्तो लाग्छ भने कतिपय एक्टरहरूले यहाँ चाहिँ के गर्छ, एक्टिङ भनेको अथवा आफ्नो क्यारेक्टरमा वर्क गर्नु भनेको लुकमा वर्क गर्नु हो भनेर बुझिरहेछन् क्या।
हजुर
तर लुकमा मात्रै होइन, उहाँको चाहिँ आवाजदेखि लिएर हरेक चिजमा उहाँले वर्क गर्नुहुन्छ क्या, हरेक चिजमा।
हरेक चिजमा, बडी ल्याङ्ग्वेजमादेखि लिएर सबैमा।
उहाँको त्यो छड्के भन्ने सिनेमामा अलग थियो, मैले पशुपति प्रसादमा हेरेँ उहाँलाई बिल्कुलै अलग पाएँ।
हजुर एकदम।
त्यसपछि मैले जात्रा हेरेँ, जात्रामा फरक क्यारेक्टर।
नाका,
उहाँलाई चाहिँ विपिन मल्ल होइन कि त्यो मान्छे त्यो क्यारेक्टर हो, त्यो पात्र बनिदिरहेको हुन्छ क्या।
विपिन कार्की।
That's why I'm totally impressed with Bipin Malla. योभन्दा बाहेकको अरू एक्टरहरू जति पनि हुनुहुन्छ उहाँहरूको एकै खालको भइरहेको हो कि जस्तो लाग्छ, तर त्यो मेरो पर्सनल फिलिङ हो, त्यो नहुन पनि सक्छ।
हजुर हजुर।
अनि एज अ फिमेल एक्टर चाहिँ I'm a big fan of Keki Adhikari.
के के
I'm a big fan of Keki Adhikari. She is simply wonderful, जे गर्छ डुबेर गरिदिन्छ। And another actor not to forget, मैले एउटै फिल्ममा काम गरेँ, ऋचा शर्मा, बहुत सिरियस एक्टर हुनुहुन्छ, तर जति सिरियस एक्टर उहाँ हुँदा हुँदै पनि उहाँ चाहिँ क्यारेक्टर बुझिदिने चाहिँ जुन उहाँको बानी छ नि त्यो बबाल खतरा लाग्यो।
ऋचा शर्मा। हजुर
अनि अर्को अब आफ्नो एक्टरहरूको त नाम सबैको लिउँ होइन, प्रियङ्का कार्की। प्रियङ्का कार्कीको सबसे ठुलो क्वालिटी भनेको डिरेक्टर ड्रिभन क्यारेक्टर के अरे एक्टर हो उहाँ चाहिँ। डिरेक्टरले जे भन्छ त्यो सर्ट उहाँले दिनुहुन्छ पर्फेक्टली।
हजुर,
डिरेक्टर सायद स्ट्रङ पऱ्यो भने उहाँ त्यति नै स्ट्रङ देखिनुहुन्छ आफ्नो क्यारेक्टरमा, डिरेक्टर विक पऱ्यो भने चाहिँ उहाँको धेरै काम छ, उहाँलाई सोच्न भ्याउनुहुन्न होइन, उहाँले सोच्न भ्याउनुहुन्न, त्यस कारणले गर्दा उहाँ सोची पनि दिनुहुन्न, किनकि उहाँसँग टाइमै हुँदैन क्या।
स्ट्रङ हुन्छ। हजुर, थुप्रै थुप्रै डाइरेक्टरले भन्नुभएको यो चाहिँ।
यो सेट सिद्धिने बित्तिकै कहाँ जानुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ, कहाँ वर्क गऱ्यो भने उहाँमाथि डिरेक्टरले वर्क गर्यो भने त उहाँ त फाइन।
हजुर, उहाँ त बिजी बिजी।
जस्तो मेरो सिनेमामा उहाँको क्यारेक्टर मलाई अमेजिङ लाग्छ क्या।
हजुर, उहाँ एकदमै इन्ट्रेस्टिङ क्यारेक्टरमा पनि हुनुहुन्छ। हजुर, कोहलपुर एक्सप्रेस वैशाख 14 गते रिलिज हुने क्रममा छ र आज हामीले म्युजिकमा विशाललाई चाहिँ निकै रमाइलो कुराकानी भयो र अब चाहिँ मेरो जाने बेला भएको छ, हाम्रो चाहिँ जाने बेला भएको छ विशाललाई है। First of all thank you so much यहाँसम्म आइदिनु भएको, लाइक it was pleasure, निकै रमाइलो भयो है कि अब सो नसकोस् जस्तै लागिरहेको थियो तर हामीलाई यहाँ आइसक्यो होइन।
Thank you so much.
सो विशाललाई लास्टमा होइन केही भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई भने प्लिज।
अलराइट, मैले त्यही भन्न चाहन्छु, मेरो सिनेमा तपाईँहरूले हेर्न छुटाउनु भयो भने ठुलो चिज केही पनि छुट्नेवाला छैन, केही बिग्रिँदैन तपाईँहरूको। तर तपाईँ यदि इन्टरटेनमेन्ट हेर्न चाहनुहुन्छ, मनोरञ्जन अथवा हाँस्न चाहनुहुन्छ, सिनेमा हेरेर मुस्काउन चाहनुहुन्छ भने चाहिँ मेरो सिनेमा नछुटाउनुहोस्, बहुत हँसाउँछ 2 घन्टा मेरो फिल्मले। त्यति भन्न चाहन्छु।
हजुर, तपाईँले त्यति भन्नुभयो चाहिँ अब पुगिहाल्यो विशाल दा होइन। कोहलपुर एक्सप्रेस वैशाख 14 गते रिलिज हुने क्रममा छ र तपाईँलाई थाहा छैन यो फिल्मको बारेमा, युट्युबमा गएर आज नै हेर्नुहोस्, तपाईँलाई पक्कै पनि यो फिल्म चाहिँ हेर्नै पर्ने फिल्म हो चाहिँ पक्कै पनि भन्नुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा थुप्रै फिल्महरू आउँछ तर तीमध्ये एउटा अलिकति छुट्टै फिल्म र निकै रमाइलो फिल्म बनेको छ जस्तो लाग्छ मलाई। म चाहिँ गएर हेर्छु, तपाईँले हलसम्म गएर हेरिदिनु होला भन्दै अब चाहिँ मेरो जाने बेला भएको छ। जानुभन्दा अगाडि चाहिँ मलाई क्यामेरामा साथ दिनुहुने मेरो भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र एमसिआरमा हुनुहुन्छ हाम्रो भुवन ब्रोलाई thank you so much भन्दै म सुदीप श्रेष्ठ पनि र मेरो क्यामेरामा चाहिँ प्रकाश ब्रो हुनुहुन्छ, मैले बिर्सिरहेको नाम राइट छ। क्यामेरामा प्रकाश ब्रो, एमसिआरमा भुवन ब्रो हुनुहुन्छ, thank you so much भन्दै म सुदीप श्रेष्ठ पनि बिदा माग्न चाहन्छु। त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला रमाइलो टिभी। बाई।